हरिसितको नाता मन भावन, वैष्णवताको पथ अति पावन।
पावन।
दिनु गुरुले आज चिनाई, कसरी तिरौला यो ऋणलाई।
यो
श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी।
शरणागत छौँ प्रभुका।
मनले हरदम विषय चितायो, कति कति जीवन यसै बितायो।
सबैले शुकदेव स्वामीलाई विदा गरौँ, हात जोडेर ताली बजाई बजाई।
मनले हरदम विषय चितायो, कति कति जीवन यसै बितायो।
विषय
हरिको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। गुरुको करुणा नभएसम्म भवसागर यो तर्न सकिन्न। निज जन जानी दया म पाऊँ, हरि भजनमै रम्न म पाऊँ। आशिष पाऊँ, स्नेह म पाऊँ, नित्य चरणको दर्शन पाऊँ। वचनामृत त्यो सधैँ म पाऊँ, जन्म जन्मको कृपा म पाऊँ। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। शरणागत छौँ प्रभुका हामी। शरणागत छौँ प्रभुका हामी।
श्री शुकदेव भगवानको, शुकदेव स्वामीको। यसरी परीक्षितजीलाई श्रीमद् भागवत महापुराणको परम तत्त्वबोध परमहंस संहिताको उपदेश गरेर शुकदेव स्वामी आफ्नो आश्रमतिर प्रस्थान गर्नुभयो। ए हल्ला नगरौँ न, एकछिन सकिन आँटो। अब परीक्षित गइसकेपछि, ए शुकदेव स्वामी गएपछि तक्षक नाम रहेको सर्प टोक्नका लागि आयो। कश्यप र तक्षकको भेट भयो। तक्षक प्रहितो विप्रा बाटोमा ददर्श पति कश्यपम, कश्यप ऋषिसँग भेट भयो। सर्पले भन्यो, कश्यपजी तपाईँ कता हिँड्नुभएको? होइन, त्यहाँ सर्पले डसेर परीक्षितको मृत्यु हुँदैछ, म बचाउन हिँडेको। तपाईँ बचाउन सक्नुहुन्छ? म बचाउन सक्छु। सर्पले एउटा हरियो रुख लगाएर टोकिदियो तक्षकले, खस्रक्कै वृक्ष मरो। कश्यप ऋषिले हातमा जल लिएर छिट्नु भएको, हरियो भयो तुरुन्तै। अब कश्यपको सातो, तक्षकको सातो गयो, मैले परीक्षितलाई मार्न सक्दिनँ, अहिले कुनै हालतमा कश्यपलाई फर्काउनु पर्छ भनेर बाटैबाट कश्यप ऋषिलाई फर्कायो। तक्षकले केही पैसा सोइसा दियो, फर्किनु। एउटा फलमा एउटा फुलमा बसेर तक्षक परीक्षितका एकान्त महलमा गयो गङ्गा तटमा र परीक्षितलाई डसो। तुरन्त परीक्षितले प्राण त्यागिदिनु भयो। आकाशमा विमान आयो, त्यो विमानमा चढेर परीक्षितजी भगवत धाम प्रस्थान गर्नुभयो। दुन्दुई बजे नगडा बजे जयघोष भयो, परीक्षित भगवत धाम प्राप्त गर्नुभयो। चक्रवर्ती सम्राट महाराज परीक्षितजीको, चक्रवर्ती सम्राट महाराज परीक्षितजीको। दुन्दुई बजे नगडा बजे जयघोष भयो। बबिर्सु पुष्प वर्षाणी विबुधा साधुवादिनः, सबैले जय हो साधु होस्। आज भगवानको भागवत सुन्दै सुन्दै परीक्षितले मोक्ष गतिलाई प्राप्त गर्नु भएर सबैले प्रशंसा गरे। तर परीक्षितका छोरा जन्मेजयलाई अशान्ति भयो।
सर्पले टोकेर मेरा बाबुको मृत्यु भयो, अब म सर्प जाति सबै मार्छु भनेर उहाँले सर्पयज्ञको आयोजना गर्नुभयो। सर्पसत्रे समिद्धाग्नो हो दह्यमानेन महोरगान, विशाल सर्पयज्ञ गर्नुभयो। आस्तिकलाई के अरे यज्ञ गर्नुभयो। सारा सर्पहरू अग्निकुण्डमा आएर मर्न लागे सबै। अन्तिममा तक्षक नाम रहेको सर्प भागेर गयो र देवराज इन्द्रको सिंहासन, यस्तै सिंहासनको खुट्टामा, यता चाहिँ सिंहासनको खुट्टामा गएर चाहिँ अल्झ्यो, बटारियो। अब ओम स्वाहा भनेर स्वाहा गर्दा त इन्द्रको सिंहासन हल्लियो। यसरी हल्लिन थाल्यो, स्वर्गमा इन्द्रको सिंहासन झर्न थाल्यो। हतार हतार आस्तिकले गएर सर्पयज्ञ रोकिदिनु भयो, तक्षकको रक्षा भयो, इन्द्र सुरक्षित भए। हे परीक्षित, अगाडि वेदका वर्णन शाखाहरूको वर्णन गर्नुभयो। जम्मा 4 वेद हुन्छन्। ऋग्वेदका 21 शाखा हुन्छन्, शुक्ल यजुर्वेदका 109 शाखा हुन्छन्, सामवेदका 1000 शाखा हुन्छन्, अथर्ववेदको 50 शाखा हुन्छ। प्रत्येक शाखाबाट एउटा एउटा उपनिषद बन्दछन्। एकै कस्योपशाखाया एकै कोपनिषन्मतः, एउटा शाखाको एउटा उपनिषद हुन्छ। यस कारणले 1180 उपनिषद हुन्छन्, 1180 शाखा हुन्छन् वेदका। यी शाखाको वर्णन गर्नुभयो। मार्कण्डेयलाई भगवानले मायाको दर्शन गराउनु भयो। शिव पार्वतीले आएर चिरञ्जीवीको वरदान दिनुभयो। भगवानका अङ्ग आयु उपाङ्गहरूको वर्णन गर्नुभयो। 12औं अध्यायमा सम्पूर्ण भागवतको चरित्रको वर्णन गर्नुभयो। 13औं अध्यायमा गएर भगवान देवादिदेव भगवान श्याम सुन्दरको स्तुति गर्नुभयो, कूर्म भगवानको स्तुति गर्नुभयो, पुराणको सङ्ख्या बताउनुभयो र अन्तिममा इदं भागवतम नाम पुराणम ब्रह्म संहितम, यो भागवत ब्रह्म संहिता हो। सर्व वेदान्त सारम हे, यो सम्पूर्ण वेदान्तको सार हो भागवत। हे शौनकादि ऋषिहरू हो, राजन्ते तावदन्यानि पुराणानि सताम गणेः यावन्न दृश्यते साक्ष्य श्रीमद् भागवतम परम। त्यतिखेरसम्म अरू पुराणहरू आफूलाई मै हुँ मै हुँ भन्छन्। कतिखेरसम्म भन्दा जतिखेरसम्म श्रीमद् भागवतको उपस्थिति हुँदैन। श्रीमद् भागवत आएपछि सबै हात जोडेर नमस्कार गर्छन्। किन भन्दाखेरि सर्ववेदान्त सारम हि श्री भागवत मिश्यते, यो सम्पूर्ण वेदान्तको सार हो। यहाँ अमृतै अमृतले भनिएको छ। निम्नगानाम यथा गङ्गा देवानाम मच्युतो यथा। हे नदीहरूमा गण्डकी श्रेष्ठ हुनुहुन्छ, देवताहरूमा शालग्राम श्रेष्ठ हुनुहुन्छ, वैष्णवहरूमा शङ्करजी श्रेष्ठ हुनुहुन्छ, क्षेत्रहरूमा काशी श्रेष्ठ छ। त्यसै गरी पुराणहरूमा सर्वोत्तम पुराण श्रीमद् भागवत श्रेष्ठ छ। यो श्रीमद् भागवत महापुराण अत्यन्त निर्मल छ। यो वैष्णवको सम्पत्ति हो, धन हो, यो परमहंस संहिता हो। यहाँ ज्ञान वैराग्यको त्रिवेणी छ। यहाँ यो निष्काम कर्मयोगीको लागि वर्णन गरिएको भागवत हो। यो भागवत सुनेर मुक्ति हुँदैन, सुन्नुपर्छ, पढ्नुपर्छ, विचार गर्नुपर्छ अनि भक्ति गर्नुपर्छ अनि मुक्ति हुन्छ। तश्रवण प्रपठन तश्रवण प्रपठन विचार परो भक्त्या विमुच्यन् नर। भागवत सुनेर मात्रै मुक्ति हुँदैन। अब गएर घरमा सबैले पाठ गर्ने, पाठ गरेर मात्रै मुक्ति हुँदैन, फेरि विचार गर्ने, विचार गरेर मात्रै मुक्ति हुँदैन। शरणागति हुने, भक्ति हुने, भक्ति मार्गमा लाग्ने, भक्त्या विमुच्यन् नरः, अनि मुक्त हुन्छ। अब गुरु परम्परा पनि बताउनुहुन्छ भागवतमा। कस्मै एन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणे योगीन्द्राय तदात्मनाथ भगवान द्राताय कारुण्यतस् तच्छुद्धं विमलं विशोकमृतं सत्यं परं धीमहि। यो भगवान नारायणका नाइबाट यो ब्रह्माजीले यो भागवत प्राप्त गर्नुभयो। ब्रह्माजीले व्यासजीलाई यो भागवत दिनुभयो, सनकादिलाई दिनुभयो, ब्रह्माजीले। सनकादिबाट नारदजीले यो भागवत प्राप्त गर्नुभयो। नारदजीले जगद्गुरु वेदव्यासलाई दिनुभयो। वेदव्यासजीले यो भागवत शुकदेव स्वामीलाई प्रदान गर्नुभयो। यो अमृतमय परम सत्य निर्मल विशुद्ध भागवतलाई सत्यम परम धीमहि म धारण गर्दछु। व्यासजीको स्तुति गर्नुभयो, शुकदेवको स्तुति गर्नुभयो र अन्तिममा गएर भगवानसँग प्रार्थना गर्नुभयो। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभुः। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस् तं नमामि हरिं परम भनेर यो 18,000 श्लोक 335 अध्याय द्वादश स्कन्ध युक्त भएको शुक परीक्षित संवादको श्रीमद् भागवत महापुराण सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई निवेदन गर्नुभयो। यही कथा मैले तपाईँहरूलाई पनि निवेदन गरेँ। अब म एउटा श्लोक भन्छु, तपाईँहरूले पनि मसँग भन्नुहोला है। एउटा श्लोक पाठ गरेर अनि विश्राम गर्नु। सबैले हात जोड्नुहोस्, म भन्छु सबैले भन्ने। भवे भवे यथा भक्ति
भवे भवे यथा भक्ति
पादयोस्तव जायते
पादयोस्तव जायते
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नातस्त्वं नो यतः प्रभुः। नाम संकीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःख शमनस
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
नाम संकीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःख शमनाय
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
नाम संकीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःख शमनाय
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
त्वदीयं वस्तु गोविन्द
तुभ्यं वस्तु गोविन्द
तुभ्यमेव समर्पये
तुभ्यमेव समर्पये
तेन त्वदङ्घ्रिकमले
तेन त्वदङ्घ्रिकमले
रतिं मे यच्छ शाश्वतीम्।
मे यच्छ शाश्वतम्।
यो श्लोकको अर्थ, हे भगवान, मैले भागवत सुने, मेरा मनमा केही कामना छैन, एउटै हजुरसँग प्रार्थना गर्छु, कुकुर, गधा, स्याल, बासा, पशु, पंक्षी, कीट पतङ्ग जुनै योनिमा गए पनि मलाई हजुरको चरणकमलको भक्ति प्राप्त होस्। भवे भवे यथा भक्ति पादयोस्तव जायते। यही वरदान माग्नुभयो अन्तिममा शौनकादि ऋषिहरूले। अनि अन्तिममा के भन्नुभयो? नाम सङ्कीर्तनम यस्य, जसको नाम सङ्कीर्तन गर्नाले सम्पूर्ण पाप नाश हुन्छन्, यस्ता नाम रूपात्मक भगवान श्याम सुन्दरलाई म प्रणाम गर्दछु भगवान भएर 18,000 श्लोकले युक्त भागवत मैले तपाईँहरूलाई निवेदन गरेँ। अब 7 दिनको मेरो ड्युटी पुरा भयो। हाम्रा शिवलाल बा र अर्का के बा अरे, दुईजना बा जानुभएको, नाम के हो? हिरामणि बा, दुईजना मलाई निम्ता गर्न पुग्नुभयो। हाम्रो बालकृष्ण बा पनि महाकाली आश्रममा गएर महाराजजी हजुर कहिले जाइदिने, टाइम कहिले दिने भनिरहनुहुन्थ्यो। महाकालीबाट उहाँ भम्केनी धाममा उहाँको ठुलो सहयोग छ। उहाँका छोरा पनि आज आउनुभएको छ, उहाँको बुहारी पनि उति नै निष्ठावान हुनुहुन्छ, महाकालीको आश्रममा सहयोग गरिरहनुहुन्छ, गइरहनुहुन्छ। र उहाँले पनि फोनमा कहिले हामीलाई।